लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शंकर बिसी। मेरो सेल्फ क्वारेन्टाइन र अतीतका सम्झना। मान्छेहरू विरक्त लाग्दा भन्ने गर्छन्, उफ, कतै एकान्तमा गएर बस्न पाए पनि हुन्थ्यो, कतै एक्लै कसैले नदेख्ने ठाउँमा गएर बस्न पाए पनि हुन्थ्यो, या कसैको मुख नै देख्न नपरे पनि हुन्थ्यो, इत्यादि कुराहरू साधारण मान्छे विरक्तिँदा सजिलै व्यक्त गर्ने अभिव्यक्तिहरू हुन्। कामको अत्याधिक चाप हुँदा, अन्य जुनसुकै झमेला हुँदा समेत अथवा मनमा जतिसुकै ठुलो पीडा हुँदा समेत मैले कहिल्यै एकान्त मन पराइनँ। दिनभरिको थकान मेट्न मैले कहिल्यै एकान्तलाई रोजिनँ। जहिले पनि म जमघटमै रमाएँ, कहिले घरमै, कहिले साथीको घरमा, कहिले बाहिर। एक्लै रमाउने कोसिस पनि गरिएन, किनभने त्यो एकान्त मेरो प्रकृतिसँग मेल खाँदैन होला। मेरो क्यारियरको अत्याधिक समय समूहमै रमाएँ। अहिले आएर समयले बदला लिइरहेको छ मसँग। मसँग मात्रै नभएर हामी सबैसँग भन्नुपर्ला। जो जसलाई फुर्सद हुने बित्तिकै समूह बनाएर रमाइलो गर्नुपर्थ्यो, आत्मीयता साटासाट गर्नुपर्थ्यो। ती सबै साथीहरू एकान्तवासमा हुनुहुन्छ। भर्चुअल देखाभेट हुने तर भेट्न नपाउने अवस्था झन् अत्यास लाग्ने खालको हुँदो रहेछ। आज त्यही अत्यास मेटाउन पुराना डायरीहरू निकाले। यी पुराना डायरीले स्कुली जीवनको त्यो सुदूर अतीतमा पुर्याएको अनुभूति भइरहेको छ। यो एकान्तले त्यो समय, त्यो अबोध प्रेम, ती साथी सङ्गी, त्यो समयका प्रेम पत्र र त्यो बेलाको जिन्दगी सम्झेर भावुक बनायो। त्यो स्कुली जिन्दगी, ती प्रेम पत्रहरू, त्यो बेलाको लेखाइ र त्यो भोगाइले थोरै रोमाञ्चक पनि बनायो। कति प्रेमहरू अव्यक्त रहे होलान्, कति व्यक्त भएर पनि अव्यक्त जस्तै रहे होलान्, कति अभिव्यक्तिहरूले सार्थकता पाए होलान्। एक एक गरेर अतीतमा हराउँदा धेरै अनुहारहरू सम्झनामा आए, कति अनुहारहरू स्मृतिमा आउन पनि सकेनन्, कति धुमिल भएर हराए। हेर्दा हेर्दै केही चिठीका नमुनाहरू भेटिए। मनमा अङ्कुराएको प्रेम प्रस्फुटन गर्ने त्यही त एकमात्र माध्यम थियो त्यो बेलामा। सेतो कागजमा मसीले मनको कुरा रेखाङ्कन गरेर अक्षरमा परिवर्तन गर्नु चन्चुने कुरा थिएन। लेखिसकेपछि प्रेमिकाको हातमा पुर्याउनु अर्को चुनौती थियो। त्यसपछि उताबाट आउने जवाब पर्खेर बस्नु उत्तिकै कठिनपूर्ण समय हुन्थ्यो। कतिपय अवस्थाहरू साँच्चै सिरियस हुन्थे। आफ्नै रगत निकालेर अलिकति थोपो चिठीमा पठाउने समेत चलन थियो। अति प्रेमिल मनहरूले रगतकै मसी बनाउँथे रे। अझै रोमाञ्चक हुन्छु म। कहिले त कुखुराको रगत प्रयोग गरेर चिठी लेखेर आफ्नै रगत हो भनेर दाबी गरेको पनि देखिन्थ्यो। त्यो रोमाञ्चकता, त्यो रमाइलो र त्यो यथार्थको सम्झना आज एकान्तवासमा झन् घनीभूत हुँदै गइरहेको आभास भइरहेको छ। मेरो प्रेयसी, मेरो दिलको धड्कन, मेरो मुटुको टुकुरी, खै के भनेर सम्बोधन गरौँ तिमीलाई? मैले फेर्ने सास तिमी, मेरो मायाको आस तिमी, मेरो प्राण हो, मेरो बाँच्ने आधार तिमी। तिमीलाई सगरमाथा भन्दा अग्लो, सागर भन्दा गहिरो, रगत भन्दा रातो, ज्वालामुखी भन्दा तातो अनि चिनी भन्दा गुलियो धेरै धेरै अथाह माया छ तिमीलाई। यदि तिमीले पनि मैले जस्तै माया गर्छौ भने पक्कै जवाब दिनेछौ भनेर म पर्खिरहनेछु।
यो चिठी मैले मसीले लेखेको होइन, मेरो रगतले लेखेको सम्झिनु। भेट्ने ठाउँहरू घर पछाडिको सिमलको रुख, अलि पर गाउँपारीको जमुनाको छहारी, स्कुल जाने बाटोको जङ्गलको बुटियान हाम्रो डेटिङ स्पट हुन्थे। अहिले पो किस खाने भन्छन्, कता कता खान्छन् अहिलेका बच्चाहरू। हाम्रो पालामा लिप किस, टङ किस भन्ने जिनिसको आविष्कारै भइसकेको थिएन। झुक्काएर गालामा मही खानको लागि असफल प्रयासहरू हुन्थे। अनि प्रेमिकाले म त्यस्तै केटी होइन है, याद राख भनेपछि चुप लागेर काकाकुल जस्तो बनेर सहनुको विकल्प थिएन। फिल्म हलको कुनामा उनको हात समातिरहँदा प्रेमिकाको काखको न्यानो खोज्दै केही माथि सर्नको लागि लालायित हुँदै सलबलाएका यी अबोध हातहरू कुइनाको मारको प्रहारले मर्माहत हुन्थे। फेरि पनि कोसिस जारी रहन्थ्यो। सायरीहरू थपथाप गरेर यसरी चिठी लेखिन्थ्यो। फिल्म हेर्न गइन्थ्यो। माइलुले खाएको चना चटपट, समोसा तरकारीको पैसा तिर्न पाउँदा आफूलाई विनोद चौधरी जत्तिकै धनाढ्य महसुस हुन्थ्यो। सुरुमा कसैले थाहा पाउँछ कि भन्ने डर हुन्थ्यो, तर केही समयपछि भने मनबाट डर हराउँथ्यो र आफै प्रेममा परेर पनि कसैले थाहा नपाएकोमा थकथकी लाग्थ्यो। त्यो प्रेम पनि के प्रेम, जुन प्रेम साथीभाइले नै थाहा नपाउन्। कुनै बहाना पारेर कुरा सुनाइसकेपछि साथीहरू भित्तामा, बाटो छेउका रुखमा र खोला किनारका ढुङ्गा अनि बालुवामा प्रेयसीसँगै आफ्नो नाम जोडेर लेखिदिन्थे। त्यसरी कसैको नाम पछाडि प्लस जोडेर आफ्नो नाम आउनु नै प्रेमको उच्चतम सफलता हो भन्ने लाग्थ्यो। अहिले त प्रेमको परिभाषा नै फेरिएको छ। बिहे अगाडिका अबोध रोमाञ्चकता हराएर गएको छ। स्वार्थी हुँदै गइरहेको छ यो दुनियाँ। शारीरिक आकर्षणलाई प्रेम भनेर बुझ्ने पुस्ताको विकास हुँदै गएको छ। संसार नै भर्चुअल हुँदै गएको छ। प्रेम पनि डिजिटल भएको छ अहिले। अहिलेको यथार्थ र आफ्नो अतीतको त्यो वास्तविकता तुलना गर्दै, ती प्रेम पत्र पढ्दै, ती अटोका पानाहरू पल्टाउँदै प्रेमिकाको अनुहार हेरेर आफ्नो प्रेम सफल भएको सपना देख्ने अबोध प्रेमी अतीत सम्झेर आजको सेल्फ क्वारेन्टाइनको समय बिताउने व्यवस्था मिलाउँदैछ। कोरोनासँग बच्न घरभित्रै बस्नु सबैभन्दा सजिलो उपाय हो। सेल्फ क्वारेन्टाइनमा बसौँ र कोरोनालाई पराजित गरौँ। शंकर बिसी, आदर्श मावि डिगाउँ, घर बागेश्वरी गाउँपालिका 3, मनकामनापुर, बाँके। सल्लाह र सुझाव दिनुहोला है। फेरि पनि अरू सामग्री लिएर आउनेछु। धन्यवाद।
मन उडेर तिमी गइसको, तिमी गइसको, भर हुँदैन बेला र बैसाको भन्ने गर्थे बाले, भन्ने गर्थे बाले, काले काले यही कालेलाई कोही कोहीले मन पराउन थाले। नमस्कार, म गायक खुमन अधिकारी। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ laligurans.com।
नमस्कार, म मोडल करिश्मा ढकाल। हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ laligurans.com। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँले हेर्दै हुनुहुन्छ laligurans.com। laligurans.comलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म हास्य कलाकार यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ laligurans.com। यो laligurans.comलाई एकदम सब्सक्राइब गर्नुहोला अनि यो laligurans.comमा आउने प्रोग्रामहरूलाई हेरेर कमेन्ट गर्नुहोला, सक्नुहुन्छ भने सेयर गर्नुहोला। यदि गर्नु भएन भनेदेखि तपाईँहरूको टुपी च्वात्त तानेर तपाईँहरूको तालमा यही मुढोले भ्वाक्क हानेर तपाईँहरूको तालुमा जोतेर, हलोले जोतेर तालुमा मकै छोडेर 50 पाथी मकै उमारेर बजारमा लगेर त्यो मकै बेचेर त्यसलाई ल्याएर फेरि भुटेर त्यसको सातु बनाएर एक मानो सातु तपाईँको मुखमा हालेर सातु सर्काएर टुप्पीबाट सास मुकाउँछु भनेर भन्छ भने होला। त्यो भन्नेवाला छैन, किनकि तपाईँहरू एकदम ज्ञानी हुनुहुन्छ, बुद्धकी हुनुहुन्छ, सबै नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ, नेपाली मिडियाहरूलाई माया गर्नुहुन्छ, यी लालीगुराँस.कमलाई पनि माया गर्नुहुन्छ भन्ने कुरो विश्वास छ मलाई।
Rock River Side Resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock River Side Resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।